हेलो नमस्कार, welcome back to my channel.
मलाई लगिदिनु न।
साथीहरू, अस्ति तपाईँहरूलाई मैले सिस्नोको बोट देखाइदिएको थिएँ, यत्रो ठुल्ठुलो ठुल्ठुलो भइसकेको छ। आज यी सिस्नोको चाहिँ टिपेर खाने कार्यक्रम छ। यो आफ्नै करेसा बारीमा हाम्रो मम्मीले फलाउनु भएको सिस्नो हो। बजारमा गयो भने 300-400 रुपियाँ केजी भनिहाल्छ।
अस्ति त 80 रुपियाँ पावा थियो।
ल यस्तै हराभरा।
पुग्छ पर्दैन।
अब ठ्याक्कै यो चाहिँ मजाले बनाएर चाहिँ तपाईँको लतत दालसँग बनाएर लसुनको अचार पिसेर खाइन्छ। अब अस्ति यहाँ आलु पुरै आलु लगाउनु भएको थियो हाम्रो मम्मीले। आलु पाकेर आलु उठाइसक्नुभयो। अब यहाँ फेरि अर्को के लगाउनु राख्नु भएको छ। त अर्को तयारी भइगयो। के अरू नै अब फेरि यहाँ सब्जी फलाउनु आँट्नु भएको छ। दाल पनि लगभग लगभग पाकिसक्यो। सिमसार अस्ति एक लट खाइसक्यो, फेरि फेरि पलाउँदैछ। सिस्नो यतातिर लिएर केलाउने कार्यक्रम सुरु भइसकिसकेको छ गाइजहरू होइन। ठ्याक्कै ठोसै ठोसा छ।
एउटा देखाउनु एउटा
आमामामा,
यसको टुप्पीलाई चाहिँ फ्याल्नुपर्छ, नभए तितो हुन्छ अरे।
तिते तिते जा मिठे मिठे आइज।
ठ्याक गरेर
लु यसरी चाहिँ साथीहरू, हाम्रो चाहिँ आफ्नै बारीको सिस्नो
कस्तो अर्ग्यानिक ऊ क्या।
है। आलु यत्रो यत्रो फलाउनु भएको छ है मम्मीले। साथीहरू, उसिनेर खाँदै सब्जी खाँदै अझ स्टक टन्नै छ यी आलुहरू। यहाँ आफ्नै बारीको अर्ग्यानिक हो। ठ्याक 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 बेलौती हो। यहाँनिर मावली मारेर बसेको छ तल। बस बस बस, कहीँ नै गयो। यो सिस्नो त हाम्रो मम्मीले बनाइसक्नुपर्छ। म अलिकति बिजी भएर मैले यसरी साथी हो आफ्नै बारीको छोकोमा
छोकोमा। ल नानी, मोमो त साह्रो पाक्छ ल।
खिर्के लाउँदै हुनुहुन्छ मम्मीले। ठ्याक्कै
भयो।
अब यी सिस्नो सँगसँगै यसो खाने हाम्रो यो कथुरे भात, कतिलाई थाहा छ कतिलाई थाहा छैन। मकैको भात भइदियो अझ मिठो हुन्थ्यो। यो चाहिँ इस्कुसको सब्जी। ठ्याक्कै अब कथुरे भातसँग चाहिँ सिस्नो सड्याम सड्याम खाइन्छ। ल फाइनली अब चाहिँ कथुरे भात र सिस्नो थाल बटुकोमा आइसकेको छ साथी हो। हेरेर रियाल चाहिँ नकार्नु, यो पनि किस्मतमा जुड्नुपर्छ खानुको लागि पनि, अन्त मेहनत पनि हुनुपर्छ। हाम्रो आफ्नै बारीमा मम्मीले फलाउनु भएको सिस्नो यसरी ड्याक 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 ड्याक
होइन, अझै त छोको त छोको हुन्छ, तर यो मकै चामल र धानको चामल पहिला उसिन्नुपर्छ अनि यो मात्रै।
खाइ ल।
ए बाबा पसिदिन त म।
एकचेक माथि पुगेको थियो, सबै चिराएर चिची गरेर पखाइदियो। यस्तो कुल्ची पनि चिराउनु थाल्यो।
के हुन्छ अस्ति म फुल्का जस्तै भयो।
उता पनि चिराउँछ।
मिल्दैन राम्रै राम्रै भएर
के के त्यहाँ घाँस के हो गर्दा गर्दै हो त्यो।